दशैंको लागि राजधानी भित्राइएका खसी बोकामा बिचौलिया र स्थानीय व्यापारीहरूको निकै चलखेल भएको देखिएको छ। स्थानीय व्यापारी र दलालीको कारण खसी बोका किन्न निकै असहज भएको सर्वसाधारणको गुनासो छ। मुलुकको विभिन्न जिल्लाहरूबाट राजधानीको विभिन्न ठाउँहरूमा बिक्रीको लागि राखिएका खसी बोका किनबेच गर्नेहरूको सास्ती नै बढेको छ। फुलपातीको दिन काठमाडौँको भृकुटीमण्डपको सडक वरपर खसी व्यापारी र खसी किन्नेहरूको निकै भिड लागेको थियो, तर बिचौलिया र केही स्थानीय व्यापारीको दबावको कारण सर्वसाधारणले सहज रूपमा खसी बोका किन्न नसकेको गुनासो गरेका छन्। सर्वसाधारण दिनभर बसेर पनि खसी बोका किन्न नसकेपछि आक्रोश पोखे।
बडा दसैँ नेपाली जनताले मान्नुपर्ने। अब यो खसी बोका र अहिले भेडा च्याङ्राको मूल्य जुन पोहोरको दाँजोमा पोहोर मैले 400ले लगेको थिएँ पोहोर खसी, अहिले त्यही अहिले 525 अहिले भन्दै हुनुहुन्छ। त्यही भएर भर्खर म त्यहाँ सोधेर आउँदैछु। अब खसी अब च्याङ्राको अहिले 675, जो पोहोर थियो 525 थियो, अहिले 675 भनेपछि अब नेपाली जनतालाई ढाड सेकाउने, यसको नियन्त्रण गर्ने यो सरकारले गर्न सकेन। सरकारको कमजोरी मैले देखेको छु।
राजधानीमा खसी बोका बिक्री गर्न आएको व्यापारीले पनि यस वर्ष खसी बोका बिक्री गर्न नसकेको गुनासो गरे।
खसी त अब 22-25 हजारकोसम्म थियो, बेचिसक्यो। अब बोका बाँकी छन्, अब बोका 6वटा छन्।
यो वर्ष खसीको मूल्य निकै महँगो भएको उपभोक्ताहरू बताउँछन्। व्यापारीहरूले मनोमनी मूल्य वृद्धि गरेर खसी बोका बिक्री गरिरहेको र सरकारले नियन्त्रणका लागि कुनै पहल गर्न नसकेको उपभोक्ताहरूले आक्रोश व्यक्त गरेका छन्।
नेपाली जनताले भाउ मूल्य वृद्धि र यो विष सेवन जस्तो खाद्यान्न यसलाई कन्ट्रोल होला भन्ने कुरा नेपाली जनताले सोचेका थिए, त्यो विपरीत भइदिएको अवस्थामा अब नेपाली जनता निराश छन्। अब यो दसैँ एउटा मान्नलाई पनि एउटा खसी च्याङ्रा बोका किन्न पनि 25-30 हजार एउटा नेपाली जनताले महिनामा 15-20 हजार कमाउँछन्, 2 महिनाको तलब होला 30-35 हजार 40 हजार होला। एउटा बोका च्याङ्रा किन्दाखेरि 25-30 हजार एउटा बोका च्याङ्रामा जान्छ भने नेपाली कसरी दसैँ मनाउँछन् हेर्नुहोस्।
यता नेवार समुदायमा फुलपातीका दिन हाँसको पूजा गर्ने चलन रहे तापनि यस वर्ष हाँस कुखुराको व्यापार भने खासै नभएको व्यवसायी बताउँछन्।
कम भएको छ, धेरै कम भएको, काटमार धेरै नगरेर होला मान्छेहरूले धेरै बुझ्नु भयो र आजकल धेरै कम भएको। त्यति पहिला जस्तो भएको छैन, पहिला जस्तो हुँदैन अहिले।
यो वर्ष गत वर्षभन्दा खसी बोका निकै महँगो भएको र मासु नखाने प्रचलन बढ्दै गएका कारण खसी बोकाको व्यापार त्यति राम्रो नभएको गुनासो उपभोक्ताको छ। बिचौलिया र स्थानीय व्यापारीको चलखेलको कारण गाउँबाट खसी बिक्री गर्ने र किन्नेहरूको बिचल्लिने भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।